भारतको सीमावर्ती राज्य बिहारमा लामो समयदेखि जारी राजनीतिक निरन्तरतामा अब नयाँ मोड आएको छ। 21 वर्ष लामो नेतृत्वपछि नीतिश कुमारको युग अन्त्य भएको छ भने सम्राट चौधरीको उदयले बिहारको राजनीतिक समीकरणमा नयाँ अध्याय सुरु भएको छ। 2 दशकभन्दा बढी समयसम्म राज्यको नेतृत्व सम्हालेका कुमारले पद छाडेपछि चौधरीले भारतीय जनता पार्टी भाजपाबाट बिहारका पहिलो मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। 57 वर्षे उनले राज्यपाल सैयद अता हसैनबाट शपथ ग्रहण गरेका थिए। शपथ ग्रहणपछि चौधरीले नीतिश कुमारले अघि सारेका नीतिहरूलाई निरन्तरता दिँदै सोही मार्गमा अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनी राज्यको मुख्यमन्त्री पद ग्रहण गर्ने भाजपाका पहिलो नेता पनि बनेका छन्। उनी मंगलबार भाजपा व्यवस्थापिका दलको नेतामा निर्वाचित भएका थिए। सन् 2000 यता अधिकांश समय सत्ता सम्हालेका नीतिश कुमार राज्यसभामा गएपछि एनडीए गठबन्धनको सहमति अनुसार जनता दल युनाइटेड जेडीयूले मुख्यमन्त्री पद भाजपालाई सुम्पिएको हो। एनडीए गठबन्धनबाटै मुख्यमन्त्री बनेका नीतिश कुमारले 30 मार्चमा बिहार विधानसभा परिषदबाट दिएर भारतको माथिल्लो सदन राज्यसभा सदस्यमा उम्मेदवारी घोषणा गरेका थिए। चौधरी उनको सरकारमा उपमुख्यमन्त्री थिए। 16 मार्चमा राज्यसभामा निर्वाचित भएका नीतिशले 11 अप्रेलमा शपथ लिएका थिए। भारतमा राज्यसभा सदस्यको शपथ लिएको व्यक्तिले अनिवार्य रूपमा 14 दिनभित्र मुख्यमन्त्री पद छाड्नुपर्ने प्रावधान छ। त्यस्तै 2004मा केन्द्रमा भाजपाले हार बेहोरेपछि 2005मा नीतिश कुमारले बिहारमा सत्ता जिते। उनी लालु प्रसादको 15 वर्ष पुरानो शासनलाई हटाउन सफल भएका थिए। मुख्यमन्त्री चौधरीले 1990को दशकमा राष्ट्रिय जनता दल आरजेडीबाट राजनीति सुरु गरेका थिए। पछि सन् 2018मा भाजपामा प्रवेश गरे। सन् 2023मा उनी भाजपा बिहार प्रदेश अध्यक्ष बने भने 2024मा उपमुख्यमन्त्रीको जिम्मेवारी दिएको थियो। अझ रोचक कुरा त के छ भने 2024मा भाजपा र जेडीयूले आफ्नो गठबन्धन नवीकरण गर्नुअघि चौधरी नीतिश कुमारका सबैभन्दा कट्टर आलोचकहरूमध्ये एक थिए। उनले कुमारलाई सत्ताबाट नहटाएसम्म मुरेठा पगडी नहटाउने बाचा गरेका थिए, जुन बाचा उनले सन् 2024मा एनडीए सत्तामा फर्केपछि पूरा गरे। उनी पहिले भाजपा र त्यसपछि एनडीए व्यवस्थापिका दलका नेता चुनिएका थिए। उनले प्रदेश अध्यक्ष सहित सरकारमा मन्त्री र उपमुख्यमन्त्रीको अनुभव लिइसकेका छन्। त्यसपछि उनी राज्यको प्रमुख नेतृत्वमा पुगेका हुन्। सन् 1968मा जन्मिएका चौधरी राजनीतिक रूपमा प्रभावशाली परिवारबाट आएका हुन्। उनका पिता शकुनी चौधरी तारापुर क्षेत्रबाट 6 पटक विधायक निर्वाचित भएका थिए भने आमा पार्वती देवीले पनि सोही क्षेत्रबाट चुनाव जितेकी थिइन्। कुशवाहा समुदायका चौधरी, जसको जनसङ्ख्या यादवपछि दोस्रो ठुलो मानिन्छ, उनले आफ्नो प्रारम्भिक शिक्षा बिहारमा पूरा गरेका थिए। त्यसपछि उनले मदुरै कामराजा विश्वविद्यालयमा अध्ययन गरे। अब राज्यको नेतृत्व सम्हाल्दै नयाँ अपेक्षाको केन्द्र समेत बनेका छन् उनी।